कस्तो देखेको छ है। 18 करोडको चस्मा लाउँदाखेरि मलाई कस्तो देखेको छ कालीमाया। लु भन्नुहोस् त। स्वाइन हो स्वाइन, भाँडा माझेको स्वाइन हो स्वाइन। कस्तो देखेको रहेछ बुढी मलाई चस्मा लाउँदाखेरि
खै।
कस्तो देखेको रहेछ भनेर भन्न मिल्ने। सातो पुत्लो जान्छ अहिले फेरि। 18 करोडको चस्मा लाउँदाखेरि मलाई कस्तो देखेको रहेछ। पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दाखेरि राजेश हमाल, छड्केबाट हेर्दाखेरि टाक्लेसिंह लामा, देब्रे सिंहबाट हेर्दाखेरि चिलिम दोर्जे, यसरी हेर्दाखेरि छक्कलाल श्रेष्ठ, यताबाट हेर्दाखेरि वीरबहादुर वाइबा, यताबाट हेर्दाखेरि धनबहादुर वाइबा, यताबाट हेर्दाखेरि तामलिङ राई। भाँडा माछा हो। दिदीबहिनी दाजुभाइहरूले भ्लग अलिकति लामो बनाउनु है भाइ भनेर भनेको छ कि, त्यही भएर के म चस्मा लाउने कहिले के गर्ने यो अब भाले कराए त कराए। त्यो चस्मा लाउँदाखेरि त कस्तो कालो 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 देख्दो रहेछ, घाम पनि ओहो मनिलो देख्दो रहेछ यार। ओहो
घाममा शीतल हुन्छ।
घाममा शीतल हुँदो रहेछ।
पानी परेर जस्तो देखा होला।
म त बुढी भएको जस्तो, अझ बुढी भएर बुढो भएको थिएँ, यहाँ गाल चढेन यहाँ। के भयो के भएको?
भर्खरकै छ जस्तो लाग्यो त। अझै।
अब भर्खरको त हो नि, बिहे गर्ने उमेर त भएको छैन।
अझै बिहे गर्ने कि?
कति चाहिँ उमेर भयो त मेरो? लु लु भन् त लु, भर्खर त 28 वर्ष पुगेको छ नि।
त्यही भएर सबैले दाईको दाई ठोक्या।
यहाँ 40 वर्ष, 40 वर्षमा यहाँ मान्छेले बिहे गर्छ, अनि म भर्खर 28को कलिलो।
जहाँ भेट्दा पनि सबैले केले दाई भने त, जता भेट्दा पनि केले दाई।
त्यो त मलाई के थाहा, त्यो त मलाई के थाहा, त्यो उयो त्यो मुखियालाई सोध्नुपर्छ, त्यो त मलाई के थाहा।
कुन दिन बाजे ठोक्छ है।
कुन दिन बाजे ठोक्छ क्या, त्यो चाहिँ मुखियालाई गएर सोध्नुपर्छ, मलाई नसोद्धा हुन्छ।
मुखिया चाहिँ कहाँ छ त?
मुखिया, हाम्रो मुखिया कहाँ भन्नु हो त्यो मुखिया त कता कहाँ छ माथि डाँडामा।
नानीले के खायो कि भित्र?
ल ल म हेरिरहेको छु यहाँ। अब छोरो तपाईँले बिहा नगर ल छोरो,
अड्किन्छ कि साँच्चै नै।
छोरो फेरि छोरो पनि मेरो त फेरि बवाल छैन। ओ ओहो काठे पावर ब्याङ्क त च्याकचिक। छोरो छोरो आइज बाबा। छोरो त फेरि खतरा छ। शाखा सन्तानहरू, मेरा आदरणीय दिदीबहिनी दाजुभाइ सबैलाई welcome छ। आजको भ्लग के कस्तो लाग्यो, के कस्तो लाग्छ तपाईँहरूले सबैले हेर्नुहोला है भन्दै म पनि अब यता कालीमाया भाँडो फेरि एक टुकचुक्क बस्नु पर्यो। अनि भाँडा माझ्दाखेरि के कस्तो भइरहेछ, भाँडा माझ्दाखेरि के कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ,
के हुनु जाने,
भात तरकारी पकाएको राम्रो कि भाँडा माझेको राम्रो?
पकाए खानुलाई पकाउनै पर्यो, अनि खाएपछि फेरि माझ्नै पर्यो। त्यही त हो।
फेरि क्लिजो ल
नानीको हिजो हगाएको मैले
नानीको अलिक उता सपराले सोरेर फ्याल्नु भन्ने के सानो बच्चाले हो, हाम्रो राजेश हाम्रो रोनाल्डोले हो।
यहाँ बसिरहेको थिएँ अनि
त्यही भएर के गनाएको दुध गनाउँछ, दुध जस्तो दिशा गनाउँछ भनेको। ल बुढी के गर्नु है, यस्तै हो झुकुसको यस्तै हो। थत्तेरी गइ त बल्ल बल्ल लप्पर लप्पर ल जस्तो भइरहेको थियो। म त आज मुख पनि धोएको छैन।
चस्मा खोल्नु म धोइदिन्छु।
हात मुख त म धुन्छ लाजै मऱ्यो यार, त्यति साह्रो त नभन्नु।
होइन, आज एक दिन भने नि धोएर हेर कस्तो हुँदो रहेछ।
मैले कहिले पनि नारीको हातबाट मुख धुने गरेको छैन क्या अहिलेसम्म।
आज धुउँ न नानी।
मलाई नारीको हातबाट मुख धोएको मलाई मन पर्दैन। बरु म भात खान्छु, तरकारी पकाएको खान्छु, बरु म खान्छु, त्यो म के गरेको म त। हामी भर्खर उठेको, छोरीहरू चाहिँ स्कुल तयार भइसक्यो। भन्दा
दिदी।
लुगा हो। छोरीहरू चाहिँ चलाक चलाकै छ मेरो। बहिनीलाई राम्रोसँग लानु ल। जामा के नला छोरी? जामा लाउने भनेको छ त, स्कुलको ड्रेस भए भए पनि। खै ए खै त सर्ट पनि लाउनु पर्छ नि। आशा अब राम्रोसँग पढ्नु, यस उयो छ। ल हजुरहरू हेर्न सक्नुहुन्छ, यस्तो छ मेरो चाहिँ घर माथि चोटा। मेरो छोरीहरू चाहिँ चलाक छ कि पुरै जुरुक्कै उठिहाल्छ कि बिहानै। यतापट्टि छोरी पनि तयारी भइसक्यो। छोरी ब्याग सर्ट खै सर्ट दिदीले सर्ट लगाइसक्यो। ओहो छोरो ओए कान्छा उठ्नु पर्दैन, उठ्नु पर्दैन छोरो, उठ्नु पर्दैन, उठ्नु त उठ्यो। यस्ता ल छोरीहरू तयार मयार हुँदैछ मेरो छोरीहरू स्कुल जानलाई। गटङ सर्ट लाउन कुखुरा फेरि यस्तो कराएको छ कि आमा स्याङ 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 स्याङ। यसलाई च्याख्ला दिनुपर्ने। ओए ओए च्याख्ला दिनुपर्ने यसलाई। हेर्न सक्नुहुनेछ हजुरहरूले, यस्तो छ है ट्याक्क लगाएर हाम्रो चाहिँ। यसलाई चाहिँ रातभरि फेरि यस्तो हक दिन्छ कि आमामामामा रातभरिको कमाइ, दिनभरि खाने रातभरिको कमाइ। यहाँ हेर्नु पुरै यस्तो हक दिन्छ। छोरी आउनु आउनु, नमस्ते बाबा भ्लग बनाऊ नि।
अङ्कल आन्टी सबैजना नमस्ते।
एकछिन बोल्नु न छोरी। कति कति बजी जान्छ स्कुलमा?
10 बजी जानुपर्छ।
10 बजी ठ्याक्कै पुग्नुपर्छ। टाई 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 ला ओइ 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 तेरो अहिले त्यसले त हान्छ त भङ्सी भङ। अहिले अरू के छ छोरी? खै बहिनी, खै बहिनी? टाई अलि भएन, टाई अलि भएन छोरी। टाई लाउनु अलि भएन। टाई हो कि के भन्छ यसलाई? त्यस्तै हो लाउने?
त्यस्तै हो।
जुत्ता खै त?
जुत्ता नलाउनु खोलामा फुकाल्नुपर्छ।
खोलामा फुकाल्नुपर्छ। यिनीहरूमा जम्मा गर्ने काम चाहिँ मेरो हो कि फेरि। यो बाख्रा यो यसलाई त म मारिदिन्छु, झन्नैले खुल्छेन चल्ला।
सर्ट चाहिँ किन हाल्नु पर्ने?
झन् बहिनी भनेर झन् यसरी मिलाइरहेछ, झन् रिसाउँछ। आशा केलाई रिसाएको? केलाई रिसा भन्नु त?
मम्मीले कराएर।
मम्मीले कराएर केलाई रिसाएको? पैसा चाहियो? पैसा पैसा चाहियो? हँ पैसा चाहियो? पैसा चाहियो?
खै त?
पैसा खायो भने अहिले उयो के दुनोट के अझ लालीपप, दुनोट खाए त हुन्थेन, लालीपप किनेर खाएर ठक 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 खोकेर आउँछ तिमीहरूलाई। त्यही भएर पैसा नदिएको कि बाबाले। सुनिलाई पैसा चाहियो छोरी? छोरी पैसा चाहियो? दिए त चाहिन्छ नि यिनीहरूलाई है। पिन्साम यिनीहरूलाई चाहिन्छ, यिनीहरूले दियो भने चाहिन्छ नि पैसा।
लो भयो।
ल नढाँटी भन् त, पैसा चाहियो? पैसा चाहियो? पैसा दियो भने के खान्छ तिमीहरूले तल गएर भन्नु त छोरी?
बिस्कुट।
बिस्कुट।
पर्दैन पर्दैन, खोक्छ। जाऊ सुई सुई भात खाएको छ नि त्यतिकै।
लगा भनेको
बिस्कुट त खानुपर्ने नि त, मान्छेहरू कस्तो पैसा दिन्छ बिस्कुट। बहिनी चाहिँ लास्टै सहार गर्छ कि यसले, टोपी लगाइदिने, लुगा पैँट लगाइदिने, बिस्कुट पुगेको होला 20 रुपियाँ, 20 रुपियाँ दियो भने 10-10 रुपियाँ खाओस्। कहिले पठाएको छैन कि त्यो बाहिरको पसलको चिज खायो कि रुगा मार्गी ख्याउ ख्याउ खोकेको भनेर। अनि आशा टाई लाउनु पर्दैन टाई?
यसको टाई त किन छैन, यसको टाई त किन छैन, पैसा दिनुलाई।
हँ किनेको छैन? अनि त्यो चाहिँ
त्यो त मेरै हो,
बहिनीलाई अनि किन नदिएको टाई?
मम्मीले पैसा दिनु पर्यो नि किन्नुलाई।
पैसा दिनु पर्दैन है, हेला भयो त भए, एउटा छोरीलाई टाई एउटालाई छैन त खै। टोपी चाहिँ अनि बाउकै लगाएर गएको छ अब आशाले त, अब के भन्नु। पैसा दिने 20-20 रुपियाँ।
मम्मी गयो त, मम्मी गयो।
हँ मम्मीको हो? अनि यहाँ ल्याक्टो ओ चरा ओ चरा, यो पनि एकदम ज्ञानै छ मान्छे त फेरि। आएको नि त तपाईँ मेरो छोरी पनि पढ्नु जानुपर्छ ल है, टाङ्नु है चरा। अन्डरटेकर जस्तो हो कि मेरो, अन्डरटेकर जस्तो गुम्लुङ ल। यो पैसा दिनुपर्ने यार, पक्ला 20 रुपियाँ दिनुपर्ने, बाबासँग खुद्रो छैन कि, म झिकिहाल्छु ल पैसा। ल 10-10 रुपियाँ।
हाल्नु कि हाल्नु पैसा
यत्रो दिन अनि 1 रुपियाँ पैसा पनि पुग्यो भए, यत्रो दिन भयो त पैसै झिकेर।
पर्दैन जति दिँदैन।
20-20 रुपियाँ खाओस् न, मान्छेको बच्चाहरू कस्तो राम्रो राम्रो खान्छ यिनीहरू, रुगा मार्गी लाग्यो भनेर मात्रै हो कि। बा त्यो उयो खाएपछि रुगा मार्गी लाग्यो, खाल्ती त फेरि यता छ
अस्तिको जस्तै चक्लेटहरू किनेर खानु के गर्छ घर आएर खो
अस्तिको जस्तै फेरि। ल्याक्टो, अच्छा ल्याक्टो लालिपप नखा है, लालिपप खायो कि बिरामी भइहाल्छ कि। लालिपप नखानु ल। 10 रुपियाँ त छैन त बा, 10 रुपियाँ छैन यो, 50 50 50 50 10 10 रहेछ। ए खियाले खाइसक्यो ल, राम्रै खाओस् न। हामी चाहिँ अहिले थाहा हुँदैन, 20-20 रुपियाँ दिनुपर्छ बच्चाहरू, बिचार 10-10 रुपियाँ भइहाल्यो जान्छ नि, त्यही 20-20 रुपियाँ जाने कहिले काहीँ मात्रै हो, जहिले पनि अब पैसा हुँदैन।
बिस्कुट अस्तिको जस्तो किनेर खाऊ त्यो तल मैले किनेको त्यति पनि सुनेको छ? फेरि मम्मी बाबा देख्दैन भनेर चाहिँ अरू अरू चक्लेट किनेर खाऊ अनि घर आएर खोकेको थाहा हुन्छ कि हुँदैन, थाहा भएको
ल बहिनीले 20 तल 20 गर ल, 20-20 बहिनीलाई हराउनु पार्छ ल। यहाँ बिस्कुट उयो खाने नि फेरि के भन्छ त्यो लालिपप नखाने। ए यो बोका म मारिदिन्छु, बच्चाहरू देख्नै हुँदैन। हजुर बाबाले एकचोटि सलाम गरेर जानु है। कति बजी जाने? कति बजी काली? यहाँ मेरो त यहाँ उयो गर्दै भिडियोमा छ।
अहिले नै स्कुल किन जान लाग्छ तिमीहरू? 8 बजेर होला।
तिमीहरू अहिले अहिले गएर खेल्नुलाई राडा खसी तँलाई
यहाँ सुन्यौ सुनिला तलको लिएर आऊ है छोरी,
यो ओइ तँलाई लट्ठी लट्ठीले दे त,
त्यो भेषहरू खोइ खोइ ज्याकेट पनि लैजान।
यो खसीलाई लट्ठी, ओइ त्यो खसीलाई लट्ठी लट्ठीले दे न,
बहिनीले त लगिरहेको छ ज्याकेट, तिम्रो पनि हालेर लैजाऊ त त्यहाँ ब्यागमा एउटा ज्याकेट। अनि झोला लाउनु माग्ने झोला छैन भने हेर एउटा झोला लाउनु
लाजै मरु बनायो यो खसी। तिमीहरूले पिट्दै पिट्दैन त, अनि बडा चकचके के खसी पनि, कुखुराको बच्चा फेद पारिदिन्छ। यो चिन्नुहुन्छ गाइज, हेलो welcome छ सबैलाई। अनि यो चिन्नुहुन्छ नि तपाईँहरूले लहरी, यो यस्तो यो चाहिँ हेर्नु होला तपाईँहरूले लहरी।
एउटा
कालीमाया त एक शब्दै बोल्दैन त, के भएको? कालीमाया एक शब्दै बोल्दैन त, के भएको?
आजले कति सुनेको
कति बजी? ल ल जान जान छोरी, जान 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 जान। के मागेको? पैसा त अघि नै दिइसकेको त, के माग्यो?
झोला
एउटा खाली पारेर लाउनु न मान्छे रहेछ।
यत्तिकै झोला त त्यति त्यो ज्याकेट किन? बिग भयो ज्याकेट भन्नु न, बिग भयो ज्याकेट लगायो भने अर्को खालको लाउनु न।
लाउने खुबर भरि लाउने।
ए खुबरी धुनुलाई अनि माम मुलाम तिमी।
तल उता लिएर आऊ है।
स्याबास स्याबास, यसरी उयो गऱ्यो भने अनि एकदम मैले अनि बेला बेलामा त्यही भएर त मासु ल्याएर दिन्छ त। बुढी यसै गर्नुपर्छ। त्यही भएर बेला बेलामा खसीको मासु ल्याएर खुवाउँछु। बाख्राको गुहुहरू यसरी सफा गर्नुपर्छ। अनि पो अनि ससुरो बाउ पनि खुसी हुन्छ। अनि जहिले पनि यसरी उयो गर्नुपर्छ, उयो गर्नुपर्छ।
बाख्रा पनि खोरमा हाल्नुपर्छ क्यारे अब त।
त्यो कुखुराकै अझै कुखुराको खोरमा हाल्दैन। स्याबास। कुट्टी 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 चेस अझै चेस कस्तो यार, कुकुरले बोला जस्तो भयो त बा। कुट्टी कुट्टी चेस अरे। कालीमाई यो भाले काटौँ। ओइ माम खोइ सुनाको थाहा इमाम चाहिले होइ
काट्छ त्यहाँ अहिले भोलि पर्सि फुल छिटो बार्छ माउले।
कि ससुरो बाउलाई सोध्नु,
भाले काटेर
ससुरो बाउलाई सोध्नु पऱ्यो क्या।
मामा
स्कुल जान जान जान।
त्यो झोलाको त्यो खुस्की
हाम्रो ग्याङस्टर यस्तो यस्तो हुन्छ। बाबु बाबु छोरा ओ छोरो, हेलो ग्याङस्टर, हेलो बेपु छोरा, आ आ बाबा बाबा छोरो बाबा बाबा कान्छा बाबा अनि छोरी आ आमा हाँसी खेल हाँसी।
के गरे फुस्क्या त अनि तानेको त अनि
अनि ताने हात खेल्ने त हात खेल्नु तान्नु भयो, जुटो खेल्यो नि आमा चाहिँ आउनु न ओइ जुटो खेल्यो फेरि।
धुनु भएन अनि तल उता चाहिँ लिएर भित्र लाउने ड्रेसहरू पनि लिएर आऊ।
यसलाई खसी ठोकेको अलिक पुगेन क्या, यो लट्ठीले स्याट्ट पिट्दा
हो त्यो सल्लाइको उयो बोकेर ल्याउनुलाई ऊ
यसलाई खसी ठोकेको अलिक पुगेन क्या,
त्यो भाइले के खेल्यो त्यहाँ एकचोटि यता ल्याइदिए त भाइलाई,
त्यो लट्ठीले अलि ब्ल्याङ ब्ल्याङ्ग दिनु,
ओछ्यानो ल्याइदिए त भाइलाई।
कान कानमा दिन्न। त छिल्लेको होइन यार यो, तेरो मैले कुन दिन बटार्दैछु। ल जान्छ नि, मैले त मुख पनि धोएको छैन है। ओहो फेरि के त्यसो लखाडेको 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 अरे। ल स्कुल जानु स्कुल। बस good job good job good job. झोला ग्याङ। ल टाटा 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 खोइ टाटा साटा के गर्दैन टाटा। आशा त फल्लारको ल जानु ल जानु, साथीहरूसँग नखेल्नु, जानु राम्रोसँग। लालिपप नखानु है फेरि, मैले अहिले दिएको पैसाले खोक्छ फेरि ख्वाक ख्वाक। छोरीहरू पनि गए स्कुलमा। ए कहिले त रमाइलो।
नानी कहाँ पुग्यो होला हेर्नु।
नानी नानी त त्यहाँ खेलिरहनु डन हो। छोरो मेरो बेबु मेरो सुख दुःख सुख दुःख बाँडिरहँला। चल यता एक लुक सानो छोरो। कान्छा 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 मुवा मुवा कान्छा। मेरो कान्छाले के ले बाबाले भन्नु गाडीले गाडी गाडी लिएर आइता पापा भुइँ गर्ने गाडी लिएर आएछु छोरो। बेबी दोलन चोनिन्दे ओ बेबी दोलन चोनिन्दे दुनियाँ दुनियाँ पित्तल जे दुनियाँ पिक्चर कान्छा कति ज्ञान हो कि मेरो छोरो त, लास्टै ज्ञान हो कि। अब रुन्छ एक घन्टा भइसक्यो खेलेको मेरो रुन्छे। आमा नि बाबा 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 आ आ आ आ छोरा बाबा आ आ आ आ बाबा छोरा बाबा। बिचरा सुत्नु भएको मेरो लालिपप, ओ मेरो क्युट, ओ क्युट मेरो बेटा। बल्ल बल्ल यो उयो के भन्छ, बाम्मे सारेछ, बाम्मे सारे के भन्छ, बाम्मे सारे कुसुल्सी गरेछ, कुसुल्सी। छ्या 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 छ्या, नराम्रो मान्छे, छ्या छ्या। कान्छा कान्छाले दिशा गरे क्या बाबालाई गनाउँछ त। कस्तो देख्दो रहेछ कि हेरौँ त खै यसो नि बाबारे बा। पहिला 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 रेखा थापा नभएको भएछ नि तपाईँ नै फिल्मको हिरोइन हुने रहेछ नि त।
कति देख्दो रहेछ ममालाई?
यस्तै छ है।
आमाभन्दा ठुलो छ त मलाई।
एउटा खोटो खिच्छु ल म, एउटा खोटो खिच्छु ल पक्ला। ल दाजुभाइ तथा दिदीबहिनी सबैजना, आजको भ्लग चाहिँ यति नै। ल कालीमाया नमस्ते।
नमस्ते।
आजको भ्लग यति नै, सबैले माया गर्नु होला मेरो दिदीबहिनी दाजुभाइ। हस् त फेरि आउँदै गर्छ 2 दिनमा एकचोटि भ्लग। एकदम राम्रै देख्दो रहेछ हाम्रो, मेरो बजै जस्तो देख्दो रहेछ यार।